छुवाछुत चाहिँले एकदमै अन्त्य भएको, कम भएको भन्ने महसुस त कता कता हल्ला मात्रै सुनिन्छ होइन, पहिलाभन्दा चाहिँ कम भएको छ, अहिले चाहिँ त्यस्तो छैन भनेर चाहिँ भन्न त भन्नुहुन्छ, तर पनि त्यस्तो चाहिँ छैन। अझै पनि चाहिँ गाउँघरतिर चाहिँ तपाईँको के नवराज विकको घटना के आजभन्दा 50 वर्ष अगाडिको हो र?
विक।
होइन नि त, यो त चाहिँ तपाईँको हिजो 2-4 वर्ष अगाडिको मात्रै घटना हो नि त, 4-5 वर्ष अगाडिको घटना हो, जहाँ कि चाहिँ तपाईँको नवराज विक लगायत अरू चाहिँ कति 5-6 जना युवाहरू चाहिँ त्यसरी मारिएको छ।
4-5 वर्ष अगाडि।
त्यो मारिनुको मुख्य कारण त अरू केही थिएन नि त, जातै थियो नि त, जातकै कारण थियो नि त।
जाति थियो।
जातकै कारण नवराज मारिए, नवराज मारिए, अझै मर्छन् यही परथारै रहे, मेरो जस्तो रगत छैन र काटेर रगत रातो छ सबैको, मान्छे मान्छे एउटै होइन र। समाज त यस्तै छ हजुरको, हाम्रो समुदायको मान्छेले चाहिँ तपाईँको होइन अब केही गर्यो भने चाहिँ जातलाई नै दोष दिने होइन, यस्तो जातको त्यो जातको भनेर भन्ने त परम्परा त हिजोदेखि नै छ होइन। अब हिजो चाहिँ तपाईँको शंकर बिसीले चाहिँ काहीँ केही थोरै बोल्न मिस्टेक गर्दा पनि ए यो जातको यस्तो भनेर भन्ने, त्यस्तै गरी प्रकाश सपुत भाइलाई पनि त्यसरी चाहिँ दोष लगाउने होइन। त्यसरी चाहिँ अब अस्ति भर्खरै घटना ताजै छ, हाम्रो खेम सेञ्चुरी भाइले चाहिँ बजर चाहिँ खुट्टाले बजाउँदाखेरि पनि अब यो जातले चाहिँ यो यसरी गर्यो भनेर भने हिजो अरू जातले पनि त गरेका रहेछन् नि त, अरू जातले पनि बजाएका त रहेछन् नि, तर उनीहरूको त्यति धेरै चर्चा भएन होइन, तर खेम सेञ्चुरी भाइको त्यति धेरै चर्चा भयो।
हो, गरेको थियो।
त्यही भएर यो समाज चाहिँ अझै पनि चाहिँ तपाईँको समाजको सोचाइ अझै पनि सानो नै छ कि होइन।
सानो छ।
ठुलोले गर्यो भने चाहिँ यो चाहिँ ओहो महान गर्यो भने, सानोले गर्यो भने मात लायो अरे चाहिँ यसो यसलाई चाहिँ मात चढ्यो अरे के गर्यो भनेर
व्यक्ति भन्दा पनि तपाईँको समुदायप्रति नै प्रश्न आयो।
व्यक्तिलाई चाहिँ होइन कि यो जातको मान्छे चाहिँ यस्तो भनेर दोष लाउने परम्परा त हिजोदेखि नै आजसम्म पनि छ। मेरो उद्देश्य चाहिँ अब यो चाहिँ परम्परालाई चाहिँ तोड्नुपर्छ। जस्तो हिजो पनि तपाईँको जाति प्रथा के अरे ऊ प्रथा थियो नि, हाम्रो चाहिँ सती प्रथा थियो, त्यो सती प्रथालाई त अन्त्य गरियो होइन।
हजुर।
त्यो सती प्रथा कसरी अन्त्य गरियो र यो जाति प्रथालाई किन अन्त्य गरिएन होइन? यो जाति प्रथालाई पनि अन्त्य गरेर सबै हामी चाहिँ महिला पुरुष मात्रै दुई जात छौँ होइन, सबै चाहिँ हामी समान हौँ भनेर किन हुँदैन होइन?
एउटै।
तपाईँको यो कहिलेसम्ममा हुने हो? र हजुरले भन्न खोजेको कुरा चाहिँ जुन बिर्ख विश्वकर्माको कुरा तपाईँले जोडिरहँदाखेरि चाहिँ बिर्ख विश्वकर्मालाई चाहिँ अब हामीले सत्य तथ्य के हो भनेर हाम्रो संस्थाले चाहिँ यो खोजी चाहिँ गर्नुपर्ने थियो, एकचोटि उहाँलाई भेट्नु पनि पर्ने थियो।
हो, गर्नुपर्ने थियो कि गर्नुहुन्छ?
अब हामी अध्यक्षसँग मिटिङ बस्दै बस्दै पनि छौँ होइन, हामी चाहिँ भोलितिर चाहिँ हामी अध्यक्षज्यूसँग मिटिङ बसेर होइन यो यथार्थ आइसकेको छ भने भइ नै हाल्यो, सकियो। यदि यथार्थ अझै पनि आइसकेको छैन, यो उहाँले गरेको जुन यो ऊ छ नि, जुन घटना छ, जुन चाहिँ अब क्यान्सर भयो भनेर तपाईँको पैसा उठाउनु भएको छ अनि अहिले आएर चाहिँ क्यान्सर नभएको भनेर जुन यो चाहिँ चर्चा भइरहेको छ, यो साँच्चीकै के हो त भनेर यथार्थ रूपमा बुझ्नलाई हामी एकचोटि हाम्रो चाहिँ संस्थाका अध्यक्ष लगायत म अध्यक्ष म लगायत चाहिँ गएर चाहिँ भेट्नेछ।
किनभने समुदाय पनि मिल्यो, कलाकार पनि मिल्यो, दुईटै हिसाबले क्षेत्र मिल्यो।
हो, क्षेत्र चाहिँ मिल्यो हो, एउटा समुदाय भएको हिसाबले र एउटा कलाकार भएको हिसाबले र अनि यत्रो लामो समयसम्म चाहिँ तपाईँको मिडियामा चाहिँ यत्रो हल्ली हल्ली हुँदा पनि त्यसको सत्य तथ्य चाहिँ के हो भनेर चाहिँ हामी एकचोटि बिर्ख भाइलाई भेट्छौँ।
त्यो हिसाबले तपाईँले एउटा दायित्व।
हाम्रो गीत सङ्गीतले र हाम्रो समुदायले मात्रै कुर्लिएर होइन, हामीले गीत मात्रै गाएर चिच्याएर र हाम्रो समुदायका विभिन्न सङ्घ संस्थाहरूले चाहिँ सडकमा आएर रोडमा आएर आन्दोलन गरेर होइन तपाईँको चाहिँ जिन्दाबाद र मुर्दाबाद भनेर मात्रै पनि यो चाहिँ हाम्रो जाति प्रथा अन्त्य हुन्छ जस्तो मलाई लाग्दैन।
दर्शक नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यतिखेरको बसाइमा भने तपाईँले फ्रेममा देखिरहनु भएको छ एउटा विश्वकर्मा कलाकार नेपालको चाहिँ एउटा वरिष्ठ उपाध्यक्ष हामीसँग हुनुहुन्छ। उहाँ विशेष गरी एउटा कलाकारी क्षेत्रमा सक्रिय हुनुहुन्छ। उहाँको गीत सङ्गीत बजारमा आइरहेको छ। यसै विषयमा हामी उहाँसँग आजको यो बसाइमा जोडिनेछौँ। सर, आज नमस्कार हजुर,
धन्यवाद, एकदमै ठिक छु।
आराम हुनुहुन्छ? यहाँको परिचयबाट जान्नु सर तपाईँ।
मेरो परिचय, म राजन भुजेल विश्वकर्मा, म सुन चाँदी व्यवसायी, अनि त्यसपछि कलाकार, त्यति नै हो।
हजुर। हजुर। सँगै दलित एउटा भनौँ न हाम्रो विश्वकर्मा कलाकार एउटा नेपालको चाहिँ तपाईँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ।
हजुर, हो,
सबैतिर हुनुहुन्छ तपाईँ, यता कलाकारी तपाईँ हुनुहुन्छ, यता व्यवसायपट्टि हुनुहुन्छ होइन, यतापट्टि आफ्नो एउटा विश्वकर्मा समाजलाई पनि हेरिरहनु भएको छ, सबैतिर तपाईँ सक्रिय हुनुहुन्छ होइन सर?
भन्नु पर्यो, भन्नु पर्यो।
समय मिलाइरहनु भएको छ तपाईँले।
समय चाहिँ मिलाइरहेको छु।
हजुर
अब जहाँ इच्छा छ त्यहाँ उपाय भइ नै हाल्छ।
हजुर हजुर। तपाईँ पछिल्लो समय एकदमै गीत सङ्गीतमा सक्रिय हुनुहुन्छ। भर्खर भर्खरै तपाईँको एउटा गीत पनि एउटा आइ पनि रहेको छ, आउने क्रममा पनि छ सर। हामी विशेष त आज साङ्गीतिक एउटा भलाकुसारी गर्नेछौँ, थप कुराकानी अरू पनि हामी जोड्नेछौँ। सुरुमा गीत सङ्गीतको यात्राको बारेमा जाउँ सर, कहिलेबाट सुरु गर्नुभयो यहाँ साङ्गीतिक क्षेत्रमा?
मेरो साङ्गीतिक यात्रा त धेरै लामो छ है।
लामो सोच।
म औपचारिक रूपमा मेरो रेकर्डिङको काम चाहिँ नेपाली गीत सङ्गीतमा 2053 सालबाट सुरु भयो।
53 सालदेखि सुरु गर्नुभयो।
हजुर, धेरै लामो इतिहास छ मेरो नेपाली गीत सङ्गीतमा।
हजुर, ओके, हजुर। भनेपछि अहिलेसम्म तपाईँ निरन्तर रूपमा अघि बढिरहनु भएको छ।
व्यावसायिक रूपमा त त्यसरी निरन्तर लाग्न सकेको छैन, लाग्ने इच्छा त हो तर निरन्तर लाग्न सकेको छैन। किन भन्दा मेरो व्यवसाय भएको हिसाबले मैले आफ्नो व्यवसायलाई पनि निरन्तर अगाडि बढाइरहेको छु र बिचबिचमा समय मिलाएर होइन, व्यवसायलाई पनि तपाईँको मिलाएर र नेपाली गीत सङ्गीतलाई पनि मिलाएर गीत सङ्गीतलाई पनि केही समय चाहिँ छुट्याइरहेको छु, गरिरहेको छु। वर्षमा तपाईँको सके भने एउटा, नभए पनि 2 वर्षमा एउटा गरिरहेकै छु।
हजुर। समय सान्दर्भिक, समय अनुकूल, समय मिलेको बेलामा तपाईँको सिर्जनाहरू आउने गर्छ बजारमा।
समय एकदमै।
यहाँले गाउने गीत सङ्गीत कस्ता हुन्छ सर? हुन त आम अडियन्सहरूले तपाईँको गीत जसले सुन्नुभएको छ उहाँलाई थाहा छ, तर पनि नसुन्ने कलाकार एउटा अडियन्सहरू हुनुहुन्छ, कस्ता खालको गीतहरू गाउनुहुन्छ सर?
हो, मलाई अलिकति यथार्थ र सन्देशमूलक गीतहरू बढी गाउन रुचाउँछु मैले। किन भन्दाखेरि मैले गाएको गीतले तपाईँको केही सन्देश छोडोस्, जनमानसमा केही सन्देश दियोस् भन्ने खालको गीतहरू, माया प्रेमको किन नहोस् होइन, अनि अब बिछोडको किन नहोस्, अनि जस्तो हाम्रो अब समुदायप्रतिको किन नहोस्, मैले जब कुनै सिर्जना बजारमा ल्याएँ भने त्यो सिर्जनाले केही सन्देश छोडोस् भन्ने खालको गीत चाहिँ म गाउन रुचाउँछु।
हामी थोरै सुन्न सक्छौँ तपाईँको आवाजमा, आज लाइभ सुन्छौँ हामी तपाईँको है।
सकिन्छ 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 सकिन्छ।
ओके,
मेरो भर्खरै मात्रै बजारमा आएको गीत छ, मेरो जस्तो रगत छैन र काटे रगत रातो छ सबैको, मान्छे मान्छे एउटै होइन र।
हजुर।
मेरो आफ्नै लय अनि शब्द छ र सङ्गीत पनि मेरो आफ्नै रहेको छ।
हजुर।
यसमा मेरो स्वर अनि त्यसपछि हाम्रो भाइरल गायिका रन्जिता विकको रहेको छ।
ए हजुर।
यसमा अभिनय हाम्रो देवेन्द्र बब्लु र जुना गुरुङले गर्नुभएको छ। त्यो म एक टुक्का गाएर सुनाउन चाहन्छु।
ओके, अवश्य पनि हजुर।
जातकै कारण नवराज मारिए, नवराज मारिए, अझै मर्छन् यही परथारै रहे, मेरो जस्तो रगत छैन र काटे रगत रातो छ सबैको, मान्छे मान्छे एउटै होइन र नवराज मारिए, नवराज मारिए, अझै मर्छन् यही परथारै रहे, मेरो जस्तो रगत छैन र काटे रगत रातो छ सबैको, मान्छे मान्छे एउटै होइन र काटे रगत रातो छ सबैको, मान्छे मान्छे एउटै होइन र।
निकै मान्छे मान्छे एउटै होइन र काटेर सबैको रातै हुन्छ भनेर एउटा तपाईँले जातिगत रूपमा एउटा गीत गाउनुभयो होइन, जातिगत रूपमा जुन छुवाछुत छ अथवा भेदभाव छ त्यो शब्दहरूलाई तपाईँले गीतमा निकाल्नुभयो।
मान्छे मान्छे हजुर हो हो।
आजको दिनमा तपाईँले महसुस गर्नुहुन्छ यी कुराहरू छन् समाजमा देख्नुहुन्छ?
यो कुरा त समाजमा प्रशस्तै छ नि। अझै पनि तपाईँको यसलाई चाहिँ तपाईँको गाउँघरतिर गयो भने होइन, अझै पनि हामीले देख्न सक्छौँ होइन। अब कतिपय मिडियाहरूमा हामीले सुन्न सक्छौँ, कतिपय अन्तर्जातीय विवाह गरेका जोडीहरूले चाहिँ तपाईँको आत्महत्या गरिरहेका छन् होइन। कति चाहिँ तपाईँको गाउँ समाजमा चाहिँ अन्तर्जातीय विवाह गर्यो, आफूभन्दा सानो जातको विवाह गर्यो भनेर घर परिवारले स्वीकार नगरेका कुराहरू छन् होइन। घर परिवारले चाहिँ अब आफ्नो दाजुभाइबाट, आफ्नो कुल खानदानबाट नै उसलाई चाहिँ आउट गरिदिएका चाहिँ घटनाहरू छन्। त्यसले गर्दाखेरि कति मान्छे चाहिँ डिप्रेसन भएका छन् होइन। यस्ता यो एकदमै यावत छन्, धेरै छन् यस्ता घटनाहरू। तर जति घटनाहरू हामी मिडियामा आएको देख्छौँ त्यो मात्र हामीले देखाएका छौँ, नत्र भने यस्ता घटनाहरू चाहिँ धेरै छन्, घटिरहेका छन्। बजारमा पनि छ र हजुरको गाउँमा पनि छ। अब बजारमा चाहिँ तपाईँको अब थाहा नपाउन्जेल चाहिँ अब साथीहरूले एकैनासको व्यवहार गर्नुहुन्छ। जब थाहा पाइसक्नुहुन्छ नि, यो त यो जातको हो रे नि त, यो फलानु त यो जातको हो रे नि त भनेर थाहा पाइसकेपछि अनि फेरि गर्ने व्यवहारहरू, गर्ने कुराकानीहरू चाहिँ अलिक फरक चाहिँ हुन्छ।
यो त तपाईँले अरूले भोगेका कुराहरू गर्नुभयो होइन, समाजमा देखिएका कुराहरू गर्नुभयो, व्यक्तिगत रूपमा तपाईँले भोग्नु भएको छ जातकै कारणले गर्दा त्यो अनुभव छ तपाईँले चाहिँ?
हो हो हो। व्यक्तिगत रूपमा म आफूले पनि ठ्याक्कै त्यसरी चाहिँ भोगेको त मैले छैन होइन। तर मेरो समाज, मेरो गाउँ, म पनि गाउँ परिवेशबाटै आएको मान्छे हो होइन, गाउँकै समाजबाट आएको मान्छे हो होइन।
ओहो,
मेरो समाजमा पनि हामी विभिन्न जातका समुदायहरू बसेको समाज छ होइन। त्यहाँ चाहिँ तपाईँको अब हामी विश्वकर्माहरू छौँ होइन, त्यहाँ चाहिँ परियारहरू हुनुहुन्छ, त्यहाँ नेपालीहरू पनि हुनुहुन्छ होइन, अब चाहिँ मगर समुदाय पनि हुनुहुन्छ।
ओके ओके।
अब धेरै समुदायहरू हामी गाउँमा मिलेर बसेका हुन्छौँ। तर ठ्याक्कै उनीहरूले चाहिँ त्यस्तो खालको व्यवहार नगरे तापनि त्यो कता कता छनक चाहिँ देखिन्छ कि तपाईँको उनीहरूको घरमा गइसकेपछि ल बस भनेर चाहिँ तपाईँको चिया खाना दिएपछि होइन, अब खाजा खाना दिइसकेपछि अनि त्यसलाई चाहिँ तपाईँको अब तिमीले खाएको भाँडाहरू चाहिँ अब या चाहिँ अहिले त अब त्यहाँ राख है राजन, तिमीले माझ्नु पर्दैन, अब यहाँ अरू कोही आएर चाहिँ अरू कोही आउँछ अहिले होइन, उसैले माझ्छ भन्ने खालका कुराहरू पनि।
ओके।
अब जस्तो तपाईँको मैले माझ्नु र अनि मेरो समुदायको अर्को मान्छे आएर माझ्नु त एउटै भयो नि त, हो कि होइन भन्नु त?
ओके।
अब त्यसमा त के फरक भएर, अब म अलिकति सुकिलो मुकिलो भएर होइन, म अलिकति आर्थिक रूपमा सम्पन्न भएर अब मलाई चाहिँ त्यस्तो भन्नुभयो होला होइन। अब त्यो त्यस कारणले गर्दाखेरि अब यो मलाई चाहिँ पीडा के हो भने यो मान्छे मान्छे किन यस्तो हुन्छ होइन, मान्छे मान्छेमा चाहिँ किन चाहिँ यस्तो छुवाछुत हुन्छ? आखिर हामी मान्छे त सबै मान्छे नै हो नि, हाम्रो काटेसी रगत सबैको रातो नै छ भनेर मेरो गीतले भनिसक्यो।
मान्छे।
र पनि हाम्रो समाजमा यो भेदभाव किन छ र यसलाई अन्त्य चाहिँ कसरी गर्न सकिन्छ र यो अन्त्य गर्ने चाहिँ यसका मूल अब चाहिँ उद्देश्यहरू, यसका मूल कारणहरू हामीले खोजौँ कि होइन। तपाईँको जस्तो तपाईँलाई चाहिँ अहिले भर्खरै चाहिँ रगत चाहियो भनेपछि त तपाईँले मेरो रगत मिल्छ भने तुरुन्तै लिनुहुन्छ नि त होइन।
ओके ओके।
तपाईँको शरीरमा त मेरो रगत गयो नि त, भनेपछि त मेरो शरीरको रगत, म विश्वकर्माको रगत तपाईँ मानिलिउँ न चाहिँ एउटा चाहिँ अब मगर हुनुहुन्छ होला या चाहिँ होइन कुनै तामाङ हुनुहुन्छ होला या अर्को कुनै जाति हुनुहुन्छ होला, भनेपछि त त्यो मेरो रगत तपाईँको शरीरमा गइसकेपछि त तपाईँ नि कि विश्वकर्मा हुनु पर्यो नि त होइन।
गयो। कुनै जाति भनौँ, तामाङ भनौँ। ओके।
तपाईँ त मेरो रगत तपाईँमा जाँदा गएपछि त तपाईँ त कि विश्वकर्मा हुनुपर्ने थियो यो समाजको संरचना हेर्ने हो भने होइन। तर तपाईँ त विश्वकर्मा त हुनुहुन्न होइन। त्यस्तै जस्तो हाम्रो चाहिँ अब तपाईँको रगत चल्ने होइन, हाम्रो चाहिँ सिप चल्ने होइन, श्रम चल्ने होइन, सबै कुरा चल्ने, तर मान्छे मान्छे छोइन्छ किन भन्ने क्या
सबै कुरा चल्ने। त्यो प्रश्न अहिले पनि एउटा दलित समुदायमा एउटा उठिरहेको छ होइन, त्यो प्रश्न ठुलो स्थान लिइरहेको छ भनौँ न।
उठिरहेको छ। हो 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 हो।
यहाँको बाल्यकाल कहाँ कहाँ विशेष छ हजुरको कुन ठाउँ छ?
मेरो बाल्यकाल त मेरो म्याग्दी जिल्लाको एउटा राखु भन्ने गाउँ छ होइन, त्यो गाउँमा चाहिँ मेरो बाल्यकाल बितेको हो।
म्याग्दी जिल्ला। हजुर हजुर हजुर। ए अहिले चाहिँ उता छोडिसक्नु भयो हजुरले?
उता त म होइन, मैले छोड्ने भनेर चटक्कै छोडेको छैन। मेरो जिम्मे जग्गा घर अझै पनि उता छ, मेरो मम्मी पनि उतै बस्नुहुन्छ होइन। तर भए पनि अब म बसाइसराई गरेर पनि आइसकेको छु र बेला बखत जान्छु, बस्नलाई चाहिँ यतै बस्छु।
एउटा जातीय प्रसङ्ग उठिहालेछ। तपाईँ एउटा विश्वकर्मा एउटा कलाकार नेपालको तपाईँ वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ।
हजुर हजुर, हो हो हो।
तपाईँको जस्तो यो संस्थाले चाहिँ एउटा जातिभित्रको तपाईँ जुन विभेद छ, एउटा छुवाछुत छ होइन, त्यो निर्मूल गर्नलाई अथवा त्यसलाई अन्त्य गर्न चाहिँ के कस्तो भूमिका खेल्छ, या तपाईँले कसरी चाहिँ एउटा आफ्नो संस्थालाई अगाडि बढाइरहनु भएको छ?
हामीले विशेष गरेर हाम्रो संस्थाको मूल उद्देश्य चाहिँ के थियो भने जति पनि यो हाम्रो काठमाडौँमा नेपाली गीत सङ्गीतसँग जोडिएका र नेपाली गीत सङ्गीतमा आबद्ध हुनुभएका जति पनि हामी विश्वकर्मा समुदायका कलाकारहरू छौँ, त्यो कलाकारहरू चाहिँ एउटै छाता सङ्गठनभित्र बसेर र हामी विश्वकर्मा कलाकारभित्रका कलाकारहरूलाई कुनै साह्रो गाह्रो अप्ठ्यारो पर्यो होइन, कुनै समस्या पर्यो या कुनै चाहिँ तपाईँको दुःख पर्यो भनेपछि हामीले एक अर्कामा चाहिँ एउटा चाहिँ सहानुभूति राख्ने होइन, सहयोग गर्ने होइन, एक अर्कामा भाइचाराको सम्बन्ध बढाउने अनि एक अर्कालाई चिना परिचयका कुराहरू पनि अगाडि बढाउने भन्ने हिसाबले पनि हामीले चाहिँ आजभन्दा लगभग 4 वर्ष अगाडि चाहिँ यो विश्वकर्मा कलाकार नेपालको स्थापना गरेका थियौँ र अहिले संस्था अलिकति निष्क्रिय भएको अवस्था छ।
किन त्यस्तो भएछ? निष्क्रिय सक्रिय हुनुपर्ने होला होइन, अगाडि बढ्नुपर्ने होला, निष्क्रिय किन भएछ?
निष्क्रिय चाहिँ हाम्रो अध्यक्ष, यो संस्थाको चाहिँ संस्थापक अध्यक्ष नै हुनुहुन्छ हाम्रो कृष्ण आसु विश्वकर्मा।
हजुर हजुर।
उहाँले अलिकति किन चाहिँ समय दिन सक्नु भएको छैन होइन।
ओके।
मेन बडी भनेको त अध्यक्षकै हुन्छ होइन, उहाँले त हामीलाई कामको विभाजन गर्ने, हामीलाई परिचालित गर्ने, हामीलाई चाहिँ चलाउने हो होइन। उहाँ संस्था अगाडि बढाउने, संस्थाका हरेक गतिविधिहरू गर्ने र अनि संस्थालाई अलिकति एक्टिभ बनाएर चाहिँ समाजमा चाहिँ त्यो संस्थाको लाई चाहिँ स्थापित गर्ने चाहिँ भूमिका त अध्यक्ष पनि हुनुपर्थ्यो र अध्यक्ष सँगसँगै हामी जति पनि कार्य समितिभित्र रहेका साथीहरू छौँ हामीले पनि त्यो जिम्मेवारी चाहिँ वहन गर्नुपर्ने थियो।
संस्था अगाडि बढाउने। हजुर।
तर अध्यक्षज्यूले नै चाहिँ अलिकति समय अभावको कारणले गर्दाखेरि हामी सबैलाई पनि अलिकति निर्देशनदेखि लिएर परिचालन चाहिँ नगरेको अवस्था छ। अब म वरिष्ठ उपाध्यक्ष हो, अब चाहिँ हामी फेरि एउटा मिटिङ बसेर अनि त्यसपछि चाहिँ अब कि उहाँले नै अब चाहिँ संस्थालाई एक्टिभ गराउनुहुन्छ कि भएन भने आफूभन्दा तलको अब पोस्टलाई चाहिँ जिम्मेवारी दिएर अनि संस्थालाई अगाडि बढाउनु पर्छ भन्ने चाहिँ मेरो सोच छ।
हजुर हजुर। प्रसङ्ग आइहाल्यो एउटा विश्वकर्मा कलाकारको तपाईँ वरिष्ठ उपाध्यक्ष भएको हिसाबले यतिखेर एउटा विषयले एकदमै तरङ्ग मचाइरहेको छ।
हजुर।
हुन त उहाँ तपाईँको एउटा संस्थामा आबद्ध हुनुहुन्छ हुन त्यो मलाई थाहा भएन, तपाईँ जानकारी गराउनु होला। एउटा विश्वकर्मा जति नै एउटा वीरक विश्वकर्मा हजुरलाई थाहा छँदैछ होइन, त्यो विषय एकदमै उठिरहेको छ। उहाँलाई यो एउटा ठगीको आरोप लागिरहेको छ। उहाँ केही समय अगाडि, एक वर्ष अगाडि क्यान्सर पीडित भनेर जुन खालको एउटा रकम एउटा सङ्कलन भइरहेको थियो त्यो चाहिँ झुटो हो भनेर पनि आइरहेको छ। खासमा तपाईँहरू र तपाईँ जस्ता यो संस्थामा भएको व्यक्तिले कसरी हेरिरहनु भएको छ? उहाँ एउटा विश्वकर्मा भएको कारणले गर्दा यो ठगी हो होइन, के हो खासमा यो सर?
यो विषयमा त मैले दुई दिन अगाडि अरू अरू मिडियामा पनि केही कुराहरू बोलेको थिएँ होइन। अब यो विषयलाई त्यति धेरै नलम्ब्याउँ जस्तो मलाई लाग्छ।
होइन, तपाईँको एउटा विश्वकर्मा कलाकार सँगसँग एउटा सम्बन्धितै भएको कारणले गर्दाखेरि यो प्रश्न तपाईँहरूलाई राखेको मैले।
बिर्ख विश्वकर्मा अब हाम्रो समुदायको व्यक्ति त हुँदै हो, उहाँ होइन भनेर त उहाँलाई भन्न मिलेन होइन।
ओके, हो हो हो।
उहाँ पनि फेरि कलाकारै हुनुहुँदो रहेछ होइन। तर मैले उहाँका गीत सङ्गीतहरू त्यति हेरेको पनि छैन र सुनेको पनि छैन। एकैचोटि मिडियामा चाहिँ उहाँलाई क्यान्सर भयो रे भनेर चाहिँ तपाईँको इन्द्रेणीमा सहयोगको याचना गरिरहेको, सहयोग मागिरहेको कुरा चाहिँ मैले इन्द्रेणीबाटै देखेको र इन्द्रेणीबाटै थाहा पाएको हो।
त्योभन्दा पहिला थाहा थिएन हजुर।
त्यहाँभन्दा अगाडि मैले उहाँको नाम सुनेको पनि थिएन, उहाँलाई देखेको पनि थिएन।
उहाँ संस्थामा आबद्ध हुनुहुन्छ हुनुहुन्न?
अनि हाम्रो संस्थाको सदस्य पनि उहाँ होइन, हुनुहुन्न।
होइन।
तर समुदायको हिसाबले त अब हाम्रै समुदायको हुनुहुन्न रहेछ उहाँ पनि बिर्ख विश्वकर्मा।
ओके, समुदाय जोडियो भन्नु।
अब हामी एउटा काठमाडौँमा विश्वकर्मा कलाकार नेपाल हुँदै गर्दा र यदि हाम्रो संस्था यदि अझै मजबुत थियो भने हामीले यो घटनाको वास्तविकता के हो त भनेर केलाउन त पर्ने थियो होइन।
यसो भन्दा अलिकति तपाईँले विषय अलिकति प्रसङ्ग मोडे जस्तो लाग्यो, किन त्यो जिम्मेवारी राख्नुहुन्न तपाईँहरू?
होइन, म आउँदैछु त्यो कुरामा।
संस्थाको अध्यक्ष चाहिँ।
त्यही त मेरै समुदायको वीरख विश्वकर्मा भएको कारण र अहिले मिडियामा के अहिले अब होल नेपालमा र यो सामाजिक सञ्जालमा चाहिँ उहाँको चाहिँ धेरैभन्दा धेरै कुराहरू आइरहेको छ नि त। आजको दिनसम्म पनि लगभग यो हल्लाखल्ला आएको त तपाईँको लगभग 12-15 दिन हुन लागिसक्यो होइन। यति समय हुँदाखेरि पनि यसको वास्तविकता के हो त होइन?
के हो?
यो चाहिँ तपाईँको या चाहिँ क्यान्सर लागेरै नै उहाँले सहयोग लिइरहनु भएको हो होइन, या चाहिँ उहाँले त क्यान्सर लाग्यो भनेर नै सहयोग लिइरहनु भएको थियो, उठाइरहनु भएको थियो। अब अहिले आएर चाहिँ त्यो चाहिँ क्यान्सर होइन भनेर आइरहेछ, तर त्यो हो र होइन भन्ने कुरा ठ्याक्कै अहिले पनि चाहिँ एकदमै छिनोफानो भएको अवस्था अब देखिएको छैन।
होइन भने
त्यो पनि मिडियामा आए पनि नै देख्ने हो। अब हामीले उहाँलाई खोज्दै पछ्याउँदै जाने कुरा त भएन।
होइन, उहाँको कारणले गर्दा तपाईँहरूमाथि प्रश्न उठाएको छ नि जातिगत रूपमा होइन, विश्वकर्मा भनेर जोडिसकेपछि तपाईँहरूमाथि पनि एउटा जातिगत प्रश्न उठाएको छ नि, यस्तो चाहिँ हुँदो रहेछ भन्ने खालको एउटा प्रश्न कता कता उठिरहेको छ नि सर होइन।
तर
त्यसको लागि त तपाईँहरूले के हो सत्य तथ्य हो होइन भने बुझ्नु त पर्छ।
यो समाज त यस्तै छ हजुरको। हाम्रो समुदायको मान्छेले चाहिँ तपाईँको होइन अब केही गर्यो भने चाहिँ जातलाई नै दोष दिने होइन, यस्तो जातको त्यो जातको भनेर भन्ने त परम्परा त हिजोदेखि नै छ होइन। अब हिजो चाहिँ तपाईँको शंकर बिसीले चाहिँ काहीँ केही थोरै बोल्न मिस्टेक गर्दा पनि ए यो जातको यस्तो भनेर भन्ने, त्यस्तै गरी प्रकाश सपुत भाइलाई पनि त्यसरी चाहिँ दोष लगाउने होइन। त्यसरी चाहिँ अब अस्ति भर्खरै घटना ताजै छ, हाम्रो खेम सेञ्चुरी भाइले चाहिँ बजर चाहिँ खुट्टाले बजाउँदाखेरि पनि अब यो जातले चाहिँ यो यसरी गर्यो भनेर भने हिजो अरू जातले पनि त गरेका रहेछन् नि त, अरू जातले पनि बजाएका त रहेछन् नि, तर उनीहरूको त्यति धेरै चर्चा भएन होइन, तर खेम सेञ्चुरी भाइको त्यति धेरै चर्चा भयो।
हो गरेको थियो।
त्यो भएर यो समाज चाहिँ अझै पनि चाहिँ तपाईँको समाजको सोचाइ अझै पनि सानो नै छ कि होइन।
सानो छ।
ठुलोले गर्यो भने चाहिँ यो चाहिँ ओहो महान गर्यो भने, सानोले गर्यो भने मात लायो अरे चाहिँ यसो यसलाई चाहिँ मात चढ्यो अरे के गर्यो भनेर
व्यक्ति भन्दा पनि तपाईँको समुदायप्रति नै प्रश्न उठायो।
व्यक्तिलाई चाहिँ होइन कि यो जातको मान्छे चाहिँ यस्तो भनेर दोष लाउने परम्परा त हिजोदेखि नै आजसम्म पनि छ। मेरो उद्देश्य चाहिँ अब यो चाहिँ परम्परालाई चाहिँ तोड्नुपर्छ। जस्तो हिजो पनि तपाईँको जाति प्रथा के अरे ऊ प्रथा थियो नि, हाम्रो चाहिँ सती प्रथा थियो, त्यो सती प्रथालाई त अन्त्य गरियो होइन।
हजुर।
त्यो सती प्रथा कसरी अन्त्य गरियो र यो जाति प्रथालाई किन अन्त्य गरिएन होइन? यो जाति प्रथालाई पनि अन्त्य गरेर सबै हामी चाहिँ महिला पुरुष मात्रै दुई जात छौँ होइन, सबै चाहिँ हामी समान हौँ भनेर किन हुँदैन होइन?
एउटै।
तपाईँको यो कहिलेसम्ममा हुने हो? र हजुरले भन्न खोजेको कुरा चाहिँ जुन बिर्ख विश्वकर्माको कुरा तपाईँले जोडिरहँदाखेरि चाहिँ बिर्ख विश्वकर्मालाई चाहिँ अब हामीले सत्य तथ्य के हो भनेर हाम्रो संस्थाले चाहिँ यो खोजी चाहिँ गर्नुपर्ने थियो, एकचोटि उहाँलाई भेट्नु पनि पर्ने थियो।
हो, गर्नुपर्ने थियो कि गर्नुहुन्छ?
अब हामी अध्यक्षसँग मिटिङ बस्दै बस्दै पनि छौँ होइन। हामी चाहिँ भोलितिर चाहिँ हामी अध्यक्षज्यूसँग मिटिङ बसेर होइन यो यथार्थ आइसकेको छ भने भइ नै हाल्यो, सकियो। यदि यथार्थ अझै पनि आइसकेको छैन, यो उहाँले गरेको जुन यो ऊ छ नि, जुन घटना छ, जुन चाहिँ अब क्यान्सर भयो भनेर तपाईँको पैसा उठाउनु भएको छ अनि अहिले आएर चाहिँ क्यान्सर नभएको भनेर जुन यो चाहिँ चर्चा भइरहेको छ, यो साँच्चीकै के हो त भनेर यथार्थ रूपमा बुझ्नलाई हामी एकचोटि हाम्रो चाहिँ संस्थाका अध्यक्ष लगायत म अध्यक्ष म लगायत चाहिँ गएर चाहिँ भेट्ने
किनभने समुदाय पनि मिल्यो, कलाकार पनि मिल्यो, दुईटै हिसाबले क्षेत्र मिल्यो, त्यो हिसाबले तपाईँले एउटा दायित्व।
हो, क्षेत्र चाहिँ मिल्यो। हो, एउटा समुदाय भएको हिसाबले र एउटा कलाकार भएको हिसाबले र अनि यत्रो लामो समयसम्म चाहिँ तपाईँको मिडियामा चाहिँ यत्रो हल्ली खल्ली हुँदा पनि त्यसको सत्य तथ्य चाहिँ के हो भनेर चाहिँ हामी एकचोटि बिर्ख भाइलाई भेट्छौँ।
एउटा गीत त हामी सुनिसक्यौँ सर, धेरै गीतहरू तपाईँको आइसकेको छ होइन, फेरि पनि तपाईँको एउटा गीत सुन्ने प्रयास गर्छौँ हामी।
हजुर हजुर, एकदमै हजुर। ए हुन्छ नि, हुन्छ हुन्छ। मेरो ठ्याक्कै तपाईँको आजभन्दा 2 वर्ष अगाडि चाहिँ बजारमा आएको एउटा गीत थियो, युके लन्डनमा छोडेर जानेले पार्यो बन्धनमा भन्ने।
हजुर, त्यो हजुरको गीत एकदमै चर्चामा पनि रह्यो होइन?
अब त्यस्तो धेरै चर्चा त होइन, जे कमसेकम अब राजन भुजेलको गीत भनेर चाहिँ अब चिन्नु भएको छ सबैजनाले।
हजुर हजुर,
त्यही गीत म एक लाइन गाउने अनुमति चाहन्छु।
ओके
त्यसमा शब्द चाहिँ मेरो र हाम्रो बिन खातीज्यूको, अनि लय पनि हाम्रो बिन खातीज्यूको हो। त्यो एक लाइन चाहिँ
ओके हजुर।
म त परदेश सानो गाउँ भयो, मनको माया मनैमा रहिरह्यो, युके लन्डनमा छोडेर जानीले पार्यो बन्धनमा। सानो गाउँ भयो, मनको माया मनैमा रहिरह्यो, युके लन्डनमा छोडेर जानीले पार्यो बन्धनमा, छोडेर जानीले पार्यो बन्धन, छोडेर जानीले पार्यो बन्धनमा। Thank you.
अवश्य पनि तपाईँले विशेष गरी एउटा समय सान्दर्भिक अथवा समाजमा घटेका घटनाहरूसँग सम्बन्धित होइन लोकदोहोरी खालको लोकदोहोरी गीत गाउनुहुन्छ विशेष गरी चाहिँ।
हजुर हजुर, हो हो हो। म लोक दोहोरी भन्दा पनि मैले चाहिँ विशेष गरेर लोकगीत र रेकर्डेड गीतहरू नै बढी गाउने गर्छु।
हजुर,
लाइभ दोहोरी चाहिँ अहिलेसम्म गाएको छैन, तर कता कता चाहिँ गाउँ कि भन्ने रहर पनि लागिरहेछ होइन।
गाउनु भएको छ, रहर चाहिँ लाग्छ।
अब प्रयास गरौँ कि एक दुईचोटि गाएर भन्ने सोच चाहिँ गरिरहेको छु लाइभ दोहोरी पनि।
तपाईँले गाएका गीतहरूले जस्तो अघि तपाईँले भन्नुभयो नि सन्देशमूलक हुन्छ, म परिवर्तनको गीतहरू गाउँछु भन्नुभयो नि, आफूले दिएका सिर्जनाबाट केही परिवर्तन भएको अनुभव गर्नुहुन्छ तपाईँ?
अनि मेरो गीतबाट त त्यस्तो परिवर्तन भएको त मैले महसुस गर्न पाएको छैन होइन, अनि भएको पनि छैन होला। गीत भनेको त एउटा चाहिँ चेतना, ओहो यस्तो पो रहेछ त होइन भनेर एउटा चेतना होस् भनेर गीत सङ्गीत भनेको एउटा समाजको ऐना हो जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि मेरो गीतले त ठ्याक्कै त्यस्तो परिवर्तन त गरेको मैले महसुस गर्न पाएको छैन।
इभन तपाईँको मात्र होइन कि धेरैजना कलाकारहरूले यो परिवर्तन गीतहरू गाइसकेका छन्, जातको विषयमा लिएर होइन, समाजमा घटेको घटनाको विषयमा लिएर धेरै गीतहरू गाइसकेका छन्, तर पनि समाज जहाँको त्यहीँ छ।
धेरैले गाउनु भएको छ, धेरैले गाउनु भएको छ। हजुर, हो हो हो, एकदमै धेरै गाउनु, जहाँको त्यहीँ छ, जहाँको त्यहीँ छ। यो हाम्रो गीत सङ्गीतले र हाम्रो समुदायले मात्रै कुर्लिएर होइन, हामीले गीत मात्रै गाएर चिच्याएर र हाम्रो समुदायका विभिन्न सङ्घ संस्थाले चाहिँ सडकमा आएर रोडमा आएर आन्दोलन गरेर होइन, तपाईँको चाहिँ जिन्दाबाद र मुर्दाबाद भनेर मात्रै पनि यो चाहिँ हाम्रो जाति प्रथा अन्त्य हुन्छ जस्तो मलाई लाग्दैन।
के गर्नुपर्छ सर?
त्यसको लागि चाहिँ तपाईँको राज्यसम्मै पुग्नुपर्छ होइन। राज्यको निर्णायक गर्ने क्षेत्रमा, राज्यको चाहिँ हरेक चाहिँ निर्णय गर्ने जुन क्षेत्रहरू छन् त्यो क्षेत्रमा यो जति पनि हाम्रो चाहिँ 60 लाख 70 लाख हाम्रा दलित छन् भनेर भनिएको छ, त्यहाँभित्रबाट चाहिँ साथीहरू चाहिँ त्यो ठाउँमा पुग्नुभयो भने त्यो पार्टीगत हिसाबले होइन, कुनै पनि पार्टीबाट चुनिएर जाने साथीहरू त गइरहनु भएको छ, मन्त्रीहरू भइरहनु भएको छ होइन, तपाईँको धेरै चाहिँ ठाउँमा चाहिँ पुग्नु भएको छ। तर समग्र समुदायको हिसाबबाट चाहिँ उहाँले नेतृत्व गरेर गएर राज्यलाई नै चाहिँ तपाईँको चाहिँ घचघचाएर राज्यको टेबलमै गएर चाहिँ उहाँहरूले चाहिँ हाम्रा चाहिँ समस्याहरू चाहिँ राखेर अनि त्यो समस्यामाथि छलफल गरेर गहन रूपमा छलफल गरेर अनि जानुभयो भने बल्ल केही हदसम्म हुन सक्छ कि।
तपाईँको समुदायबाट गएका जो व्यक्तिहरू हुन्छ नि, एउटा राज्यमा पुगेका व्यक्तिहरू, उहाँले तपाईँले भनेअनुसारको काम नगरेको हो, उहाँ आफू चाहिँ एउटा ठाउँ विषयमा चुप बसेको हो?
हजुर, होइन, उहाँहरूले ठ्याक्कै चाहिँ अब गर्दै नगरेको त होइन, उहाँहरूले पनि आफ्नो तरिकाले त कतिपय कामहरू गर्नुभएको छ होला, त्यो समाजमा देखिएको छैन होला, देखिन बाँकी छ होला।
हजुर,
तर पनि चाहिँ अब ठ्याक्कै चाहिँ अब यो समुदायले भोगेको पीडा भनेको चाहिँ तपाईँको छुवाछुतै हो होइन।
हो हो।
यो छुवाछुत चाहिँले एकदमै अन्त्य भएको, कम भएको भन्ने महसुस त कता कता हल्ला मात्रै सुनिन्छ होइन, पहिलाभन्दा चाहिँ कम भएको छ, अहिले चाहिँ त्यस्तो छैन भनेर चाहिँ भन्न त भन्नुहुन्छ, तर पनि त्यस्तो चाहिँ छैन। अझै पनि चाहिँ गाउँघरतिर चाहिँ तपाईँको के नवराज विकको घटना के आजभन्दा 50 वर्ष अगाडिको हो र?
विक
होइन नि त, यो त चाहिँ तपाईँको हिजो 2-4 वर्ष अगाडिको मात्रै घटना हो नि त, 4-5 वर्ष अगाडिको घटना हो, जहाँ कि चाहिँ तपाईँको नवराज विक लगायत अरू चाहिँ कति 5-6 जना युवाहरू चाहिँ त्यसरी मारिएको छ।
4-5 वर्ष अगाडिको।
त्यो मारिनुको मुख्य कारण त अरू केही थिएन नि त, जातै थियो नि त, जातकै कारण थियो नि त।
जाति थियो।
त्यसले गर्दाखेरि चाहिँ यो राज्य र विभिन्न चाहिँ राजनीतिक बाट चाहिँ चुनिएर गएका हाम्रा नेतृत्वहरू उहाँहरू सबै एकै ठाउँमा बसेर र राज्यका चाहिँ पनि निर्णायक गर्ने ठाउँका व्यक्तिहरूसँग बसेर योलाई कसरी अन्त्य गर्न सकिन्छ, किन भन्दाखेरि यो छुवाछुत समस्याले र यो छुवाछुत प्रथाले गर्दा कतिपय हाम्रा समुदायहरू बितिरहनु भएको छ होइन। तपाईँको अजित मिजारको लास अहिलेसम्म पनि चाहिँ तपाईँको टिचिङ हस्पिटलमा सडिरहेको छ भनेर पनि भनिएको छ होइन।
ओके।
कति चाहिँ तपाईँको बोक्सीको आरोपमा चाहिँ मारिएका छन् होइन, कति चाहिँ तपाईँको अब माया प्रेम गर्ने अनि त्यहाँबाट जातकै कारण भनेर थाहा भइसकेपछि चाहिँ उसलाई चाहिँ छुटाइने होइन, उसलाई चाहिँ तपाईँको उस्तै पऱ्यो भने चाहिँ जेलमा सडाइने, उस्तै पऱ्यो भने मारिने, अब यस्ता कुराहरू धेरै छन्।
जेल सडाइने खालको मारिने।
यो त सबै कुरा त जसलाई जे भए पनि त तपाईँको राज्यको नागरिक हो नि त होइन। राज्यको नागरिकलाई त एउटा पीडा भयो, राज्यको नागरिकको मृत्यु भयो। यो बारेमा चाहिँ तपाईँको हाम्रो राज्य अनि त्यसपछि आएर चाहिँ हाम्रो समुदायका जो नेतृत्व गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, नेतृत्व गरिरहनु भएको छ, उहाँहरूले चाहिँ गहन रूपमा चाहिँ सोच्नुपर्छ।
तपाईँले यो जातित्वको कुरासँग जुन जोडेर आइयो, भर्खरै मात्र अथवा अस्ति भर्खर 12 गते मात्रै जुन एउटा दलितका लागि दलित होइन, एउटा अभियान नेपाल छ, एउटा हाम्रो खगेन्द्र सुनार नेतृत्व गरिरहनु भएको छ, उहाँले 45 दिनको आन्दोलन पनि गर्नुभयो होइन।
हजुर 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 हो हो हो
अस्ति भर्खर एउटा 12 दिनमा 12 गते एउटा आन्दोलन पनि सिर्जना गर्नुभयो, दलितको हकको लागि, रक्षाको लागि, अधिकारको लागि गर्नुभयो।
हो हो।
कसरी हेर्नुहुन्छ तपाईँ त्यो आन्दोलनमा सामेल हुनुहुन्थ्यो हुनुहुन्थेन होइन, कसरी बोलिरहेको छ यो आन्दोलन?
मैले पनि हाम्रो खगेन्द्र सुनारज्यूको धेरै कुराहरू चाहिँ अब मैले सामाजिक सञ्जाल मार्फतै अध्ययन गरिरहेको छु, हेरिरहेको छु। उहाँले गर्नुभएका कतिपय कुराहरू र उहाँले उठाउनुभएका कतिपय विषयवस्तुहरू चाहिँ सान्दर्भिक छन्, एकदमै व्यवहारिक छन् र उहाँले जुन किसिमका कुराहरू उठाउनु भएको छ त्यसरी नै चाहिँ तपाईँको जति पनि हामी दलित समुदाय भनेर हामी दलितमा दरिएका छौँ, हामीले उहाँलाई चाहिँ साथ दिनुपर्छ। उहाँ
दिनुभयो हजुरले साथ दिनुभयो अस्ति आजसम्म जति आन्दोलन भए दलित एउटा जुन विश्वकर्मा कलाकार एउटा जुन तपाईँको नेपाल समूह छ, साथ दिनुभयो तपाईँहरूले?
मैले हजुर म यो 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 अस्तिको आन्दोलनमा त म गइनँ, तर अगाडिको आन्दोलनमा चाहिँ म पुगेको थिएँ होइन। अब यो उहाँको आन्दोलन चाहिँ एकदमै पोजिटिभ छ र उहाँले हुन त उहाँले अब के के प्रस्ताव राख्नु भएको छ र उहाँले के के प्रस्तावमा चाहिँ यो आन्दोलन गरिरहनु भएको छ भन्ने कुरा त ठ्याक्कै त्यो उहाँको त्यो दस्तावेज र उहाँको मागको केही हामीले अध्ययन गर्न त पाएका छैनौँ होइन। तर उहाँले जे कुराहरू चाहिँ सडकबाट आज चाहिँ उठाइरहनु भएको छ, सडकबाट बोलिरहनु भएको छ, त्यो कुरा चाहिँ जायज छ। त्यो राज्यले चाहिँ सुनेको छ सुनेको छैन थाहा छैन है, होइन। राज्यले चाहिँ सुनेको छ सुनेको छैन थाहा छैन, तर उहाँले गरेको खबरदारी चाहिँ जायज छ।
उहाँको प्रस्ताव जे भए पनि एउटै मात्र नारा छ कि जातित्व एउटा अन्त्य हुनुपर्छ, जातित्वसँग जुन जोडिएको एउटा विभेद छ त्यो अन्त्य हुनुपर्छ भन्ने एउटा उहाँको नारा हो।
उहाँको नारा एउटा त्यो विभेद अन्त्य पनि हुनुपर्छ भन्ने नारा पनि छ र अर्को कुरा चाहिँ तपाईँको राज्यको जति पनि हाम्रा चाहिँ अब यो निकायहरू छन् होइन, त्यो निकायमा चाहिँ हाम्रो मान्छेहरू पनि पुग्नुपर्छ, हाम्रो मान्छेहरूलाई पनि पुर्याइनुपर्छ, हाम्रो मान्छेहरूले पनि त्यो ठाउँ पाउनुपर्छ भनेर धेरै बोलेको चाहिँ मैले सुनिरहेको छु।
तपाईँहरू एउटा समुदायमाथि चाहिँ एउटा प्रहार भयो, जातीय भेदभाव भयो, छुवाछुत भयो भनेर व्यक्ति व्यक्ति मात्रै कुरा गर्दै हुनुहुन्छ, तर एउटा व्यक्तिले यसरी आन्दोलन सुरु गर्दाखेरि होइन राज्यले चाहिँ दबाब दिनुपर्छ अथवा अधिकार खोज्नुपर्छ भने किन एकजुट हुन सक्नुहुन्न तपाईँहरू?
यो एकजुट हुन नसक्नुमा मुख्य कारण के छ भने यो अलिकति नेतृत्वको पनि कमी हो। अलि सबैलाई
खगेन्द्र सुरुवालमा नेतृत्व कमी देख्नुहुन्छ तपाईँ?
होइन, उहाँमा नेतृत्व गर्ने क्षमता छ, बहुत नेतृत्व गर्ने त्यस्तो व्यक्ति चाहिँ तपाईँको मैले अहिलेसम्म चाहिँ देखेको पनि थिएन हाम्रो समुदायबाट र त्यस्तो व्यक्ति चाहिँ आजको समयले खोजेको पनि छ र त्यस समयले मागेको पनि छ।
खोइ त तपाईँहरूको साथ समर्थन?
होइन छ, हाम्रो चाहिँ एकदमै चाहिँ मौन रूपमा पनि साथ सपोर्ट छ, फिजिकल रूपमा पनि साथ सपोर्ट छ होइन, आर्थिक रूपमा पनि उहाँलाई हाम्रो चाहिँ सपोर्ट छ होइन, भौतिक रूपमा पनि उहाँलाई सपोर्ट छ। हामीले पनि आवाजको रूपमा पनि हामीले यो तपाईँको जुन मैले अहिले गीत गरेँ यो नि उहाँको चाहिँ जुन अहिले गरिरहेको आन्दोलनमा त्यो मेरो गीतको आवाजले पनि चाहिँ सपोर्ट हो नि त होइन, त्यो गीतको आवाजले पनि उहाँलाई उहाँको आन्दोलनलाई सपोर्ट गरिरहेको छ होइन।
आज नेपालीले छोको विश्वकर्माले खान्छ, त्यो स्वीकार्य हुन्छ?
होइन त्यो त त्यो खाने नखाने भन्ने कुरा त होइन, खाने नखाने भन्ने कुरा भन्दा पनि तपाईँको यो जुन मृत्युवरणका घटना छन् नि, तपाईँको आज तपाईँको कुनै विश्वकर्माले परिवार बिहार्यो, परिवारले चाहिँ तपाईँको सार्की बिहार्यो भनेर मारिएको घटना त छैन नि त।
होइन, छुवाछुत त त्यहाँ देखिन्छ नि। अरू जात राज्यसँग सङ्घर्ष पनि त्यही हो नि हजुरको।
आजसम्म त्यस्तो घटना कहीँ सुन्नु भएको छ? छैन नि। तर तपाईँको चाहिँ अब बाहुनले चाहिँ तपाईँको उसलाई बिहार्यो, परिवारलाई बिहार्यो होइन, बाहुनले चाहिँ तपाईँको विश्वकर्मालाई बिहार्यो भने जस्तो तपाईँको उसले नवराजले चाहिँ अब ठकुरीलाई सँग माया गर्यो भनेर मारियो, मिजारले चाहिँ अब बाहुनकी छेत्रीलाई माया गर्यो भनेर मारियो नि। तर तपाईँको हामीभन्दा तलको जात चाहिँ हामी, म विश्वकर्मा भएँ, विश्वकर्माभन्दा तल चाहिँ तपाईँको अब चाहिँ परिवार हुनुहुन्छ होइन, सार्की समुदाय हुनुहुन्छ, तर उहाँहरूको विवाह गरेर समाजमा मारियो रे, ल विश्वकर्माले चाहिँ कुनै सार्की मार्यो रे होइन, सार्कीले चाहिँ कुनै परिवार मार्यो, परिवारले कुनै विश्वकर्मा मार्यो भन्ने त खै आज समाजमा काहीँ सुनिएको छैन नि त, देखिएको छैन नि।
त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ बढी नै चाहिँ हामी दबिएको, चेपिएको र चाहिँ हेपिएको र चाहिँ तपाईँको भोग्नु परेको चाहिँ हाम्रो तल्लो जातले भन्दा पनि तपाईँको माथिल्लो जातले गरेको देखिएको छ कि समाजमा। त्यसले गर्दाखेरि उहाँहरूबाट चाहिँ अन्त्य भयो भने होइन, त्यहाँबाट अन्त्य भयो भने हामी बिचको त उनीहरूले त गर्यो भने हामीले गर्न मिल्छ, अब हामीले गर्न मिल्दैन भनेर हामी एकजुट भएर अनि यसलाई चाहिँ अन्त्य गर्न सक्छौँ नि त स्वभावले।
स्वभावले अन्त्य हुन्छ।
किन भन्दा हामीभन्दा चाहिँ तलको जुन समुदायहरू हुनुहुन्छ नि त, उहाँहरूले नि त भन्ने ठाउँ हो भने तपाईँहरूलाई चाहिँ अरूले चाहिँ छुट दिने, तपाईँहरूले हामीलाई छुट नदिने भनेर उहाँहरूले नि त हामीहरूलाई भन्न आउनुहुन्छ नि, भन्न सक्नुहुन्छ नि त। त्यो कारणले गर्दाखेरि यो चाहिँ तपाईँको माथिबाट अन्त्य भयो भने तल हामी सियोरै अन्त्य गर्छौँ जस्तो चाहिँ मलाई विश्वास लाग्छ।
अन्त्य हुन्छ भन्ने विश्वास लाग्छ।
अन्त्य हुन्छ भन्ने चाहिँ मलाई विश्वास लाग्छ। अन्त्य गर्नु पनि पर्छ, किन भन्दा हामीलाई अरूले अन्त्य गरोस् भन्ने अनि हामीले ल अन्त्य नगरेर हुन्छ त, गर्नु पर्यो नि त, हो कि होइन भन्नु त?
त्यो कुरा पछि आउँछ, एकदम मिल्दै आउँछ भनौँ न।
मिल्दै आउँछ त्यो संरचना। जसरी हिजोको समाजको संरचना चाहिँ यो थियो, त्यो संरचना चाहिँ अब चाहिँ भत्काएर त्यसलाई चाहिँ मिलाएर लानुपर्छ भन्ने चाहिँ समय त आइसक्यो तपाईँको समय होइन।
त्यो समयले देखाउला।
मेरो त यो तपाईँले ठ्याक्कै समय कुरा गर्दाखेरि के हो भने आजको समयमा यो अन्त्य गरियो भने समाजमा अहिले निर्मूल हुन सक्दैन, किन समाजको संरचना परिवर्तन भन्ने कुरा यति झ्वाट्टै गर्ने कुरा होइन। तर त्यो हामीले नियममा कानुनमा के अरे चाहिँ तपाईँको
तर कानुनमा त छ नि सर, छुवाछुत गर्नु हुँदैन, कसैलाई जातिगत रूपमा विभेद गर्नु।
कानुनमा चाहिँ यो अन्त्य छ भनेर छैन के, कानुनमा चाहिँ छ। किन कानुनमा ठाउँ किन राखियो त? छुवाछुत गऱ्यो भने कारवाही गर्ने भनेर किन राखियो? यो छँदै छैन भनेर लेख्दा भए भइहाल्थ्यो त। कानुनमा यो छँदै छैन, यो कानुनमा यो जस्तो पण्डितहरूले यहाँ अहिले चाहिँ तपाईँको सामाजिक मिडियामा देखिरहेको पण्डितहरूले यो छुवाछुत छँदै छैन, यो छुवाछुत हुँदै होइन, यो त हिजोको चाहिँ कालखण्डमा चाहिँ यो सामन्ती शोषकहरूले चाहिँ यसरी बनाएका हुन्, यो काहीँ पनि छैन, यो भगवान्को पालामा पनि छैन, कुनै चाहिँ जाति प्रथाको उसमा पनि छैन, यो चाहिँ कुनै धर्मकाण्डमा पनि छैन भनेर एकजना पण्डितजीले भनिरहनु भएको छ त। तर चाहिँ अब यहाँ त भइरहेको छ। तर त्यो हिजो मेरो भनाइ फेरि के हो भने हिजो मान्छेले गरेको कुरा आज अन्त्य मान्छेबाटै गरौँ न, हो कि?
मान्छेबाट सुरुवात हो, मान्छेबाट अन्त्य हो।
मान्छेले नै चाहिँ तपाईँको हिजो चाहिँ त यो जात त ऊ जात भनेर मान्छेले नै चाहिँ भागभन्डा लाएर कामको आधारमा छुट्यायो भने आज चाहिँ त परिवर्तन भइसक्यो, यत्रो वर्ष भइसक्यो, कति वर्ष भइसक्यो, अब चाहिँ त यसलाई चाहिँ यो छैन यो भनेर कानुनमा यो छुवाछुत छैन भनेर लेखिदिउँ कि कानुनमा सिधै, यो ठाउँ नराखौँ, कारवाही गर्ने ठाउँ
छुवाछुत गर्नेलाई कारबाही होइन कि छुवाछुतै छैन भन्नुभयो।
छुवाछुतै भन्नु त सकियो त। अब चाहिँ त्यो ठाउँ राखेर तपाईँको छुवाछुत गर्ने अनि गर्यो भनेपछि चाहिँ कारवाही गर्ने भनेर चाहिँ किन कानुन बनाउने, किन कानुन लेख्ने,
कानुन चाहिँ बनाउने तर कारबाही पनि नगरिदिने।
अझ कारवाही पनि नगरिदिने। तपाईँको त्यो कारवाही गर्ने ठाउँमा त त्यहाँ चाहिँ हाम्रो समुदाय त छैन। भर्सक उनीहरूले के भन्छ, कारवाही गर्ने ठाउँमा गयो भने ए तपाईँहरू एउटै समाजमा मिलेर बसेको, तपाईँको चाहिँ यस्तो यो चाहिँ भोलि रिसिभी हुन्छ, एक हुन्छ, तपाईँ यो मुद्दा मामला नगर्नुहोस्, मिलेर जानुहोस् भनेर चाहिँ तपाईँको थामथुम पारेर पठाउन खोजिन्छ नि त। अब छँदै छैन भनेपछि त तपाईँको जाने ठाउँै भएन त अहिले।
जाने ठाउँ भएन।
अनि अरूलाई पनि के लाग्यो भने तपाईँको छुवाछुत भनेर छँदै छैन त अब किन गर्नु पर्यो भनेर भन्न पनि खोज्छ।
त्यो खालको मानसिकता विकास हुन्छ।
समाजमा त्यो मानसिकता पनि विकास हुन्छ। त्यो विकासले आज त्यो मानसिकताले तुरुन्तै आज असर नगरे पनि अबको चाहिँ 20 वर्ष, 30 वर्ष, 40 वर्ष, 50 वर्ष हुँदै गएर तपाईँको 60 वर्षपछि त त्यो परिवर्तन स्वतः हुन्छ कि त
तर अहिलेसम्म आइपुग्दा पहिलाको समाजभन्दा छुवाछुत विषय, जातिगत विषय के हदसम्म त कम भयो होला, परिवर्तन भएको त अनुभव गर्नुहुन्छ होला नि तपाईँ?
होइन। त्यो त छैन, पहिला जस्तो त होइन, यो छँदै छैन भन्न पनि नमिल्ने होइन।
पहिला जस्तो त छैन नि, होइन?
यो छ भन्दाखेरि पनि तपाईँको अलिक कस्तो कस्तो अप्ठ्यारो कि
तर पहिलाभन्दा चाहिँ परिवर्तन भएको मान्नुहुन्छ?
परिवर्तन भएको मान्छु। यो कुन हकमा बढी देखियो भने तपाईँको अन्तर्जातीय विवाह गरेको हकमा बढी देखियो कि, अनि देखिएर मात्रै भएन, तपाईँको मृत्युसम्म भयो कि, पीडा चाहिँ त्यहाँनिर हो कि
बढी देखियो। अन्तर्जातीय विवाह स्वीकार्य भएन।
स्वीकार्य भएन। र कतिपय ठाउँमा स्वीकार्य अहिले पनि नभएको अवस्था पनि छ होइन। उनीहरू आफ्नै तरिकाले आफ्नो जिन्दगी जिरहेका छन्, त्यो घर जानु पनि छैन, माइत जानु पनि छैन होइन। बिचमा एक्लै सङ्घर्ष गरेर आफ्नो के अरे जीविकोपार्जन गरिरहेका छन्। कतिपय चाहिँ मरिरहेका छन्, कतिलाई मारिरहेका छन् होइन। त्यसले गर्दाखेरि यो छुवाछुतको घटना चाहिँ तपाईँको यो अन्तर्जातीय विवाहमा चाहिँ बढी लागू भयो।
हजुर।
अरू कुराहरूमा त तपाईँको अब मन्दिरमा गयो भने पनि तपाईँको मेरो गाउँको मन्दिरमा गयो भने त फलानु होस् भनेर अनि टिका नलाइदिन सक्छन् होइन।
तर चाहिँ तपाईँको चाहिँ माइनर इस्यु भयो त्यो होइन।
यो चाहिँ माइनर इस्यु भयो भनौँ न, होइन?
नचिनेको ठाउँमा चाहिँ अब भनौँ न पशुपतिमा गयो भने अब चिने आएन, दमाई जाओस् कि कामी जाओस् कि सार्की जाओस् कि सबै बराबर जाउँछ।
सबै बराबर होइन?
तर मेरो गाउँको एउटा मन्दिरमा गयो भने यो त कामी हो भन्ने त त्यहाँ त थाहा छ होइन।
थाहा छ।
अनि त्यसपछि त तिमीलाई टिका लगाइदिन मिल्दैन भनेर उस्तै पऱ्यो भने चाहिँ तपाईँको पाता राखेर टिका दिन्छन्। यस्तो चाहिँ नहोस्,
यो के कारणले यो जुन छुवाछुतको विषय आउँछ तपाईँहरूको समुदायमा, जस्तो कुनै धर्मले गर्दा त्यस्तो भएको भन्ने कुरा पनि उठेर आउँछ होइन?
यो धर्म पनि होइन, धर्म पनि होइन, यो परम्परा र सामाजिक संरचना हो कि। मैले अघि नै भने यो हिजोदेखि बाबुबाजेले गर्दै आएको सामाजिक परम्परा र सामाजिक संरचना हो कि। यो सामाजिक संरचनालाई चाहिँ तपाईँको भत्काउनलाई चाहिँ अब यस्तै तपाईँहरूको मिडियाको पनि खाँचो छ होइन। अनि यो कुरालाई चाहिँ राज्यले पनि गहन रूपमा हेर्न चाहिँ जरुरी छ होइन। आज चिन्ता हुनु पर्यो कि राज्यलाई पनि, राज्य भनेको त देशैको नागरिकको अभिभावक हो नि त। उसलाई चाहिँ हिजो चाहिँ तपाईँको नवराज विक मारिँदै गर्दा के कारणले मारिए त, किन मारिए त भन्ने चिन्ता चाहिँ राज्यलाई र जो राज्य सञ्चालन गर्ने व्यक्तित्वहरू हुनुहुन्छ उहाँलाई चिन्ताको विषय हुनु पर्यो कि,
ओके। घटना घटिसकेपछि अनुसन्धान र कारबाही चाहिँ निष्पक्ष हुनु पर्यो, जातिगत रूपमा चाहिँ लुकाइनु भएन भन्ने खबरदार तपाईँहरूले।
निष्पक्ष नै हुनु पर्यो। भएन, त्यो निष्पक्ष त हुनै पर्यो।
घटना जहाँ पनि घट्न सक्छ, जोसमाथि पनि घट्न सक्छ, तर दलित भएको कारणले गर्दाखेरि चाहिँ न्याय पाउनुपर्छ।
हो, सक्छ। दलित भएको कारणले चाहिँ घटना घटाइएको हो र घटना नघटाउनु त्यो घटाइयो, घटाइएपछि उसलाई चाहिँ न्याय दिनुपर्छ र कारबाही चाहिँ गर्नुपर्छ। भरसक चाहिँ त्यो ठाउँै राख्नु हुँदैन।
भनेपछि तपाईँहरूमा चाहिँ ठुलो एउटा अन्याय छ है, एउटा समुदाय, दलित समुदाय भएको कारणले घटना घटाइन्छ, घटना घटिसकेपछि दलित भएको कारणले गर्दा न्याय पाइँदैन।
न्याय पाइँदैन, न्याय चाहिँ पाइँदैन।
ठुलो अन्यायको महसुस गर्नुहुन्छ।
एकदमै ठुलो अन्यायको महसुस गरेको छु आजसम्म। तर मलाई त, म त काठमाडौँमा बस्छु होइन, मेरो आफ्नो व्यवसाय छ, अब म त एक हिसाबले चाहिँ आर्थिक रूपले म सम्पन्न छु, तर समुदायमा चाहिँ त्यो पीडा अझै पनि देख्छु कि त्यो भएर त्यो पीडालाई कसरी अन्त्य गर्न सकिन्छ भन्ने नै मेरो मूल चिन्ता हो।
हजुर। व्यक्तिगत रूपमा तपाईँले असर परेन, तर तपाईँ एउटा समुदायको हिसाबमा त चिन्ता मात्रै गर्नुहुन्छ अथवा त्यसलाई परिवर्तनको लागि एउटा कार्य पनि गर्नुहुन्छ तपाईँ जतिको व्यक्तिले?
परिवर्तनको लागि गर्छु। मैले अब गीत सङ्गीतबाटै गरिरहेको छु होइन। त्यसपछि अब जस्तो हाम्रो खगेन्द्र सुनारज्यूको जस्तो अब आन्दोलनहरूमा पनि सरिक हुनु पर्यो, उहाँलाई पनि सपोर्ट गर्नु पर्यो होइन।
ओके, गर्नु पर्यो।
अब भोलि समयले साथ दिएछ भने राज्यको निकायमा चाहिँ पुगेर पनि यो कुरालाई चाहिँ अन्त्य गर्नेतिर पनि लाग्नु पर्यो।
त्यही त छुवाछुत छ भनेर चाहिँ भन्ने होइन, एउटा सङ्घर्ष गर्दाखेरि कोही पनि उपस्थित नभइदिने, अनि त्यो अन्याय त समुदायले भोग्ने फेरि।
हो, नभइदिने देख्नु पर्ने होइन। त्यसको लागि चाहिँ हामी जुट्नुपर्छ, मेन कुरा जुट्नुपर्छ, उठ्नुपर्छ र
ओके, हामीले एउटा जातिगत रूपमा पनि कुराकानी गऱ्यौँ, विशेष त हामी साङ्गीतिक कुराकानी गर्ने एउटा त्यो माहौलमा थियौँ होइन।
हो, हजुर
अब फेरि हामी विषयवस्तु जोड्नेछौँ सर। गीत सङ्गीतबाट तपाईँले परिवर्तन कुराकानी गरिसक्नुभयो होइन, यहाँ चाहिँ गायक चाहिँ के को लागि गीत गाउनुहुन्छ तपाईँ चाहिँ खासमा?
एकदम हजुर। गीत मैले आत्मसन्तुष्टिको लागि गाउँछु होइन। अब जस्तो कसैलाई अब तास खेल्यो भने आत्मसन्तुष्टि हुन्छ, हो कि होइन भन्नुहोस् त। कसैलाई चाहिँ टन्नै चाहिँ अब मदिरा सेवन गर्यो भने आत्मसन्तुष्टि हुन्छ भने मलाई माइक समातेर मजाले गाउन पाएँ भने आत्मसन्तुष्टि हुन्छ। म आत्मसन्तुष्टिको लागि गीत गाउँछु,
कुनै एउटा गायकबाट कमाऊ भन्ने तपाईँमा छैन, एउटा आत्मसन्तुष्टिको लागि।
आत्मसन्तुष्टि लागि होइन। कमाउ अब अहिले त प्रविधि छ होइन, युट्युब छ, त्यसपछि आएर चाहिँ अब यो धेरै यो जुन डिजिटल मार्केटमा कमाउने माध्यमहरू पनि धेरै छन्।
कमाउन लागि आज प्लेटफर्म राम्रो छ।
प्लेटफर्म राम्रो छ, गीत सङ्गीतको प्लेटफर्म पनि राम्रो छ। जोसँग क्षमता छ, जोसँग प्रतिभा छ, उहाँले चाहिँ राम्रोसँग कमाइरहनु पनि भएको छ, हो कि होइन? छोटो समयमा धेरै साथीहरूले चाहिँ तपाईँको युट्युबबाट उहाँले धेरै कमाइरहनु भएको छ।
हो।
तर
लामो समय तपाईँ सङ्गीतमा हुनुहुन्छ होइन, बेला बखत तपाईँले गाइरहनुहुन्छ, कहिले काहीँ ढिलो चाँडो निस्केला।
हो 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 हो
के कति कमाउनु भयो त अहिलेसम्म यहाँले साङ्गीतिक क्षेत्रमा लागिरहँदाखेरि?
मैले साङ्गीतिक क्षेत्रमा लागेर त्यस्तो पैसा चाहिँ कमाएन होइन, तर एउटा चाहिँ परिचय चाहिँ कमाएको छु होइन। म व्यवसाय गर्छु, तर व्यवसायमा भन्दा व्यवसाय सबैले गरिरहनु भएको छ नि त, सुन पसल त सबैको छ नि।
छ छ
तर म गीत गाउँछु भने ओ त्यो पसलको दाइले त गीत पनि गाउनुहुन्छ, उहाँ त गायक पनि हो है, उहाँले राम्रो गीत गाउनुहुन्छ।
गायक रेस्पेक्ट छ।
होइन, उहाँ त कलाकार पनि हो भनेर एउटा परिचय त पाएको छु नि त, कलाकार हो भनेर परिचय पाएको छु कि
कलाकार भनेर चिन्नुहुन्छ तपाईँलाई,
कलाकार हो भनेर चिन्नुहुन्छ, खुसी लाग्छ, गर्व लाग्छ होइन।
गर्व लाग्छ।
कुनै चाहिँ बाटोमा हिँड्दाखेरि तपाईँ त गायक होइन, तपाईँ त गीत गाउनुहुन्छ नि भन्दाखेरि खुसी लाग्छ नि त।
ओके,
त्यही नै हो कमाएको मलाई।
तपाईँ म्याग्दीमा जन्मिनु भएको व्यक्ति आज काठमाडौँमा व्यवस्थित भएर बसिरहनु भएको छ, कसरी सम्भव भयो?
हजुर,
थोरै यहाँ पनि जोडौँ न होइन, कसरी तपाईँ काठमाडौँमा आइपुग्नु भयो?
यसलाई मैले कसरी प्रस्ट्याउन चाहन्छु भने जस्तो तपाईँहरू मिडियाको क्षेत्रमा लाग्नु भएको छ अनि यही क्षेत्रमा लाग्नुहोस्, तपाईँ यो क्षेत्र छोडेर दायाँ बायाँ नलाग्नुहोस्, यसैलाई निरन्तर कर्म बनाएर अगाडि बढ्नुहोस्, तपाईँहरू सफल हुनुहुन्छ एक दिन, आर्थिक रूपमा, परिचयको रूपमा होइन, नाम दाम सबैको रूपमा परिचय हुनुहुन्छ। तपाईँ केही समय यो काम गर्ने अनि त्यसपछि गएर फेरि अर्को काम गर्नपट्टि लाग्नुभयो भने तपाईँको समयको पनि बर्बाद हुन्छ र पैसाको पनि बर्बाद हुन्छ। त्यसकारण हामी नेपालीहरूको बानी के छ भने 2-4 वर्ष एउटा काम गर्ने अनि त्यो कामलाई छोड्ने, अनि फेरि यो हुन्छ कि भनेर त्यो काम गर्ने, अनि त्यो काम पनि छोड्ने, भर्छ भने म त विदेश जाने हो कि भन्ने, अनि विदेश जाने, अनि विदेशमा गएर पनि मलाई राम्रो भएन भनेर भन्ने कि। किन भन्दा हामीले त समय पनि बर्बाद गऱ्यौँ, पैसा पनि बर्बाद गऱ्यौँ नि त, निरन्तरता भएन, लगनशील भएन, मेहनत भएन।
निरन्तरता भएन।
त्यो भएर हामी जुन काम गर्छौँ त्यो काममा जिम्मेवारी हौँ होइन, नैतिकतालाई चाहिँ हामीले एकदमै चाहिँ आत्मसात गरौँ। र
तर काठमाडौँमा स्थापित हुन त गाह्रो छ नि सर होइन? यो तपाईँ त एउटा म्याग्दीमा जन्मिनु भएको व्यक्ति, चान्चुने कुरा त नरह होला काठमाडौँमा स्थापित हुनको लागि होइन? कसरी सम्भव भयो, कसरी सफल हुनुभयो भन्ने मेरो प्रश्न हो तपाईँ। एउटा प्रेरणा पनि होस् अरूलाई।
तपाईँ होइन, यो मैले अघि नै पनि भने, म निरन्तर मेरो व्यवसाय यात्रा चाहिँ तपाईँको 2051 सालबाट सुरु हो है।
हजुर, 51 सय।
2051 सालदेखि म आजसम्म म एउटै व्यवसायमा छु होइन। मैले मेरो यति धेरै रुचिको विषय हो गीत सङ्गीत, यति धेरै रुचिको विषय हुँदाहुँदै पनि त्यसलाई चाहिँ मैले थाँती राखेर होइन, त्यसलाई बिट चाहिँ मारेको छैन मैले, त्यसलाई थाँती राखेर पनि मैले व्यवसाय भनेर व्यवसाय, अझ त्यसमाथि पनि तपाईँको सुन चाँदी भनेको त अझै विश्वास र जिम्मेवारीको क्षेत्र हो होइन, त्यहाँ त मूल्यवान कुरा हो, त्यहाँ त लाखौँ लाखको कारोबार हुन्छ।
खातिर राखेर। मूल्यवान कुरा हो। हो।
त्यस कारणले गर्दाखेरि मैले कहिले पनि समयलाई दायाँ बायाँ गरिनँ, मैले समयलाई एकदमै निरन्तर रूपमा चाहिँ समाएँ होइन। त्यसपछि मेरो मेहनत आफ्नो ठाउँमा छ, अनि मैले चाहिँ एकदम इमान्दार भएँ। मैले विश्वास कहिले पनि कसैको पनि गुमाउन चाहिनँ होइन। बरु म चाहिँ तपाईँको आजको खाना चाहिँ मैले बिहान 11 बजे खान्थेँ भने मैले कामलाई ध्यान दिएर चाहिँ मैले चाहिँ तपाईँको 2 बजे 4 बजे पनि खाना खाएको छु।
कामलाई चाहिँ भगवान् सम्झ।
त्यसरी चाहिँ मैले मेरो कामलाई र मेरो कर्मलाई, मैले जुन काम गरेको छु, जुन मेरो कर्म हो, त्यो कर्मलाई चाहिँ मैले एकदमै ठुलो सम्झेँ, मैले कामलाई ठुलो सम्झेँ र त्यो कामलाई निरन्तर मैले 2051 सालदेखि आज 2081 सालसम्म निरन्तर गरिरहेको छु।
28-29 वर्ष भयो।
28-29 वर्ष भयो र म आज यो चाहिँ देशकै राजधानी जस्तो ठाउँमा होइन, म चाहिँ एकदम चाहिँ व्यवस्थित रूपमा बस्न चाहिँ सक्षम भएको छु, सफल भएको छु। तर पनि म त्यतिले सन्तुष्टि छैन।
अब के पुगेन सर?
मलाई चाहिँ हुटुटी के छ भने मलाई चाहिँ गीत सङ्गीतमा पनि हुटुटी छ, अझै पनि राजन भुजेल भनेर मलाई चिनिन मन छ, अझै धेरै मलाई दर्शक श्रोताले चिनुन् भन्ने चिन्ता छ।
के ए
र मेरो समुदायले भोगेको चाहिँ जुन यो पीडा छ, यो पीडालाई पनि कसरी कम गर्न सकिन्छ भन्ने दुईटा चिन्ता चाहिँ मलाई अझै पनि छ।
राजन भुजेलमा छ भनौँ।
राजन भुजेलमा त्यो चिन्ता छ। म चाहिँ म व्यवसायबाट लगभग लगभग म सन्तुष्ट छु। मलाई चाहिँ व्यवसाय मैले आफ्नो ठाउँमा पुरै स्थापित गरेको छु होइन। तर पनि मलाई गीत सङ्गीतको मेरो यात्रा र मेरो समुदायले भोगेको पीडामा चाहिँ म अझै पनि दुःखी छु, चिन्तन मनन गरिरहेको छु, कसरी गर्न सकिन्छ भनेर सोचिरहेको छु।
दुखी हुनुहुन्छ भनेपछि तपाईँ कलाकारितामा सङ्घर्ष गर्दै हुनुहुन्छ, सफल हुनुभएको छैन अझै पनि। एउटा सफल हुने तपाईँको चाहना, सफल कलाकार बन्ने अझै चिनिने तपाईँको चाहना हो, तर सोचे जति भएको छैन तपाईँको।
मलाई गीत सङ्गीतमा अझै सोचे जति सफलता मलाई भएको छैन। मलाई गीत सङ्गीतमा पैसाको सफलता मलाई चाहिएन, मलाई परिचयको सफलता चाहिँ म अझै फराकिलो बनाउन चाहन्छु।
भनेपछि गीत सङ्गीतबाट राजन भुजेललाई पैसाको आवश्यकता छैन, व्यवसायबाटै पुगिरहेछ तपाईँको।
छैन मलाई गीत सङ्गीतबाट पैसा, मलाई व्यवसायबाट पुगिरहेछ, गीत सङ्गीतबाट चाहिँ मलाई कमाउनु छैन, तर गीत सङ्गीतमा चाहिँ म निरन्तर गर्न सकौँ, लाग्न सकौँ होइन, र गीत सङ्गीतबाट मेरो परिचय, राजन भुजेलको परिचय अझै फराकिलो बनाउन सकौँ भन्ने मेरो चिन्ता छ।
फेरि एउटा गीत सुनाउनु सर है, धेरै लामो कुराकानी भयो सर होइन, आज लाइभ सुन्छौँ तपाईँको हामी।
ए भइहाल्छ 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 एकदमै। फेरि पनि यहाँहरूको माझमा म एक लाइन गीत गाउन चाहन्छु। मेरो अति नै यहाँले मन पराउनु भएको गीत राजन भुजेल विश्वकर्मा भनेर चिनिएको गीत मलाई त च्वाक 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 केटी चाहिन्छ भन्ने गीत गाउन चाहन्छु, जसमा लय शब्द विष्णु नेउपानेको रहेको थियो र यसमा स्वर लोकप्रिय गायिका टीका पुन बहिनी र मैले गाएका छौँ। त्यही गीत एक लाइन यहाँहरूको लागि।
हजुर।
सबको नजर तानोस् उसले बाटो हिँड्दाखेरि, सबको नजर तानोस् उसले बाटो हिँड्दाखेरि, दुई चारजना ढल्नै पर्छ उसको रूप हेरी, जस्ता पाए आँखा हामीले कहाँ लाइन्छ, मलाई त च्वाक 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 हे च्वाक केटी चाहिन्छ, मलाई त च्वाक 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 हे च्वाक केटी चाहिन्छ। Thank you.
गीतले भने जस्तै पाउनु भएको छ जीवनमा?
हजुर होइन छैन, त्यो त गीतमा मात्रै हो होइन, छैन छैन होइन, विवाह त गरेको छु म, होइन सन्तुष्टि छु नि म, एकदम सन्तुष्टि छु।
पाउनु भएको छैन? किन सन्तुष्टि हुनुहुन्न र?
विवाह त गरेको छु, मेरा दुईवटा छोरा छन्, मभन्दा ठुला छोराहरू छन् नि।
हजुर, अवश्य नै आजको बसाइमा तपाईँसँग एकदमै रमाइला समय, सान्दर्भिक होइन, एउटा साङ्गीतिक एउटा कुराकानी गर्ने एउटा समय यहाँले उपलब्ध गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदम
अन्त्यमा छौँ हामी। तपाईँले जो राजन एउटा भुजेल विश्वकर्मा भनेर जसले चिन्नुहुन्छ, तपाईँको एउटा अडियन्सहरूको लागि मैले केही सोध्नलाई छुटाएको छु भने तपाईँले समेट्न सक्नुहुन्छ।
हजुर। मेरा सम्पूर्ण भगवान रूपी दर्शक महानुभावहरूलाई मेरो गलेश्वर म्युजिक सेन्टर युट्युब च्यानलमा गएर या राजन भुजेल विश्वकर्मामा गएर मेरा पुरानादेखि नयाँ गीतहरू हेरिदिनु होला र अझै पनि मलाई माया गरिदिनु होला, किन भन्दा म गीत सङ्गीतमा अझै पनि ऊर्जाशील भएर लाग्ने मेरो चाहिँ रहर छ।
हजुर। हजुर।
त्यस कारणले गर्दा पनि तपाईँहरूको ऊर्जाले नै म अझै अघि बढ्न सक्नेछु। र अन्तमा यहाँहरूको यो मिडियामा मलाई दुई चार शब्द यसरी चाहिँ मेरा तिता मिठा अनुभवहरू चाहिँ सेयर गर्ने जुन अवसर दिनुभयो, मौका दिनुभयो, यहाँहरू सम्पूर्णको टिमलाई र यहाँहरू सबैलाई हृदयदेखि नै सम्मान र धन्यवाद दिन चाहन्छु। हस्, नमस्ते, धन्यवाद।
हस्, धन्यवाद सर। हस्, हस्।